सिक्कामा नक्सा हटाएको कुरा चाहिँ अमेरिकनहरूलाई सजिलो पारिदिनको लागि दलाई लामाको हेड अफिस यहाँ खडा गर्ने, टिओबीवाला जुन चाहिँ छन् तिनीहरूलाई सजिलो होस् या फ्री तिब्बतलाई सजिलो हुनको लागि त्यो अब बालुवाटार काण्ड गराइदिन सक्छ अमेरिकाले, त्यहाँबाट किडन्याप गरिदिन सक्छ।
पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच असमझदारी बढ्दै जानु पछाडिको भित्री कारण के हो? मन्त्रीमण्डल किन फेरबदल गर्न खोजिरहेका छन् प्रधानमन्त्री शाह? काभ्रेको दूषित थानी रिसोर्टमा रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले गोप्य बास बस्नु पछाडिको कारण के देखिन्छ? नेपाललाई अब चीन, इन्डिया र अमेरिकाको कस्तो भू राजनीतिक दबाब पर्नेवाला छ? अबको सम्भावित राजनीतिक समीकरण र गन्तव्यको विषयमा मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु राजनीतिक जानकार, राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेतसँग। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि आम नागरिकको निकै ठुलो आशा र अपेक्षा रहेको थियो। पछिल्लो समय सरकारप्रति, प्रधानमन्त्री बालेन्द्र शाहप्रति नेपाली नागरिकहरूको मोह भङ्ग हुँदै गएको त्यस्तो देखिन्छ र सरकार अहिले आलोचनाको घेरामा तानिएको छ। खास गरी जसरी नागरिकमाथि चाहिने कर वृद्धि सँगसँगै नागरिकको आधारभूत आवश्यकता एउटै पनि सम्बोधन भएको अवस्था देखिँदैन, झन् चर्को मारमा परेको देखिन्छ। यो किन यस्तो भयो? यो सन्दर्भमा आउनुभन्दा अगाडि एउटा अर्को विषय फेरि पनि यो विवादमा तानिएको छ। यो नेपालको 1 र 2 रुपियाँको सिक्का छ नि, त्यसमा चाहिँ नेपालको नक्सा हटाएर त्यो सिक्कामा मुस्ताङमा रहेको लो घ्याकर गुम्बा जुन चाहिँ अमेरिकी सहयोगमा निर्माण गरिएको हो, यो विवादास्पद सरकारले चाहिँ त्यो नेपालको नक्सा हटाएर त्यो गुम्बा राख्नु पछाडिको कारण, उद्देश्य के देख्नुहुन्छ?
अब यो सरकारमा हामी नेपाली जनताको मात्रै आशा र विश्वास होइन कि विदेशीहरूले पनि धेरै वर्षपछि, 35 वर्षपछि बल्ल करिब करिब दुई तिहाईको सरकार, दोहोरो बहुमतको सरकार आएको थियो। अब नेपालमा शान्ति र स्थिरता हुन्छ भन्ने सोचेको थियो, तर यो 4 महिनामा त्यस अनुरूप यसले काम गर्न सकेको छैन जस्तो लाग्छ मलाई,
परिणामले त्यो देखायो।
होइन? र अहिले पनि बेग्ला बेग्लै तरिकाले रविसँग स्वर्णिमको भेट भनेर अहिले बाहिर चर्चा आइराखेको छ, होइन?
हो, त्यो प्रसङ्ग पनि महत्त्वपूर्ण छ।
प्रधानमन्त्रीले स्वर्णिमको पर्फर्मेन्सबाट उनी चित्त बुझाएको छैन भन्ने कुरा पनि आइराखेको छ। जहाँसम्म तपाईँले यो सरकारले गरिबको आकाङ्क्षालाई छोएको सकेको छैन भन्नुभयो नि, यसले छोएकै छैन भने यो चिज लुकाएकै छैन स्वर्णिमले। स्वर्णिमले बजेट पेस गर्दाखेरि सुरुमा के भनेको छ भनेदेखि यो मध्यम वर्गलाई ध्यानमा राखेर बनाइएको बजेट हो, मध्यम वर्गको विकासबाट देशको विकास हुन्छ भन्ने उद्देश्यले ल्याएको बजेट भनेर त उनले स्पष्ट भनेको छ नि, त्यही दिन भनेको छ। धेरैले त्यसलाई ध्यान दिएनन् होला,
मध्यम वर्गलाई मात्र केन्द्रित गरेको कुरा।
किनभने मध्यम वर्गको विकासपछि देशको विकास अटोमेटिकली हुन्छ भन्ने जुन सिद्धान्त स्वर्णिमको हो, उनले के बिर्से भन्नुहुन्छ भने मध्यम वर्गको मुनि पनि तीनटा वर्ग छ क्या हाम्रो समाजमा। एउटा तल्लो मध्यम वर्ग भन्छन्, लोवर मिडल क्लास भन्छन्, एउटा गरिब जसलाई पोर क्लास भन्छन्, त्यसपछि गएर गरिबी रेखा मुनिको एउटा क्लास छ। यो तीनटा वर्गमा 75% नेपालीभन्दा बेसी चाहिँ यसमा पर्छ। त मैले त जुन दिन यो बजेट यिनले पेस गरे त्यही दिन भोलिपल्ट बिहान 7 बजे पहिलो रियाक्सन मेरो आएको थियो। हाम्रो त डेली कार्यक्रम हुन्छ, त्यसमा मैले के भनेको थियो भने यो 75% नेपालीलाई नछुने बजेट यो राष्ट्रिय बजेट होइन, यो मुठीभर मान्छेको बजेट हो भनेर मैले त्यतिखेरै भनेको थिएँ।
अघिल्ला सरकारहरूले जस्तो बजेट ल्याउँथ्यो ठ्याक्कै त्यस्तै बजेट, अझ गए गुज्रेको।
त्योभन्दा गए गुज्रेको बजेट, अझ गए गुज्रेको बजेट हो। अघिल्ला सरकारहरूले गरिबको लागि त केही न केही त राख्थ्यो नि, यो टोटली धनी र मध्यम वर्गलाई ध्यानमा राखेर बनाएको बजेट भनेर सरकार आफै भन्दैछ नि। त्यस्तो अवस्थामा अहिले जुन किसिमको अहिले कुरा भइराखेको छ, एकअर्कासँग मिलिराखेका छैनन्। तपाईँको महाधिवेशन भएको झन्डै एक महिना हुन आँटिसक्यो होला, अहिलेसम्म यिनीहरूले 50 जना मनोनित गर्न सकेका छैन केन्द्रीय कमिटीको, अनि पदाधिकारी मनोनित गरेर तिनीहरूलाई कार्य विभाजन गर्न सकेको छैन। यसले दुई पक्ष, प्रधानमन्त्री पक्ष र संस्थापक पक्ष, यो दुई पक्षमा सबै चिज ठिक छ भन्ने कुरा त कसैले पनि पत्याउँदैन नि त। त्यस्तै अहिले जुन मन्त्रीहरूको हेरफेरको चर्चा चलिराखेको छ, यो सरकारको अहिले विरोध सबैतिरबाट सुरु भइसक्यो नि। हिजो मात्रै प्याप्सनले हामीले हाम्रो शैक्षिक सत्रको बिल पनि पठाइसक्यौँ, एडमिसन पनि गरिसक्यौँ, अब हामी 3% ट्याक्स जोड्न सक्दैनौँ, हामी उठाउँदा पनि उठाउँदैनौँ, सरकारले जे गरोस् गरोस् भनेर उनीहरूले त वक्तव्य निकालिसक्यो नि।
विद्यालयले त फेरि बिलको निमित्त त्यो श्रावण विद्यालयको कुरा, प्याप्सनको कुरा तपाईँले गर्नुभयो, खास गरी विद्यालयले चाहिँ अभिभावकहरूलाई बिल चाहिँ पठाएको छ फेरि त्यो 3% थपेर।
त्यही त बिल हो त होइन, प्याप्सनकै अन्डरमा आउँछ नि त यो विद्यालयहरू पनि त। थप्यो उसले थप्यो, तर प्याप्सनले निर्णय गर्यो। यो सरकारले के बिर्स्यो भने भदौ 23 गते को आएको थियो सडकमा, कसलाई पानी खुवाएको थियो सुदनले? यिनै स्कुलका केटाकेटीलाई होइन। 21 गतेमा 23 गते 21 जना को मरेका थिए? तिनै स्कुलका केटाकेटी होइन। अनि 24 गतेको आन्दोलन भएको हो कि होइन?
गुम्बाको विषय मैले उठान गरेको थिएँ, तपाईँ यतैबाट प्रवेश गर्नुभयो, गुम्बाको विषयमा पछाडि आउँछु।
म त्यो आउँदैछु।
जसरी यो सरकारले चाहिँ गरिबको सरकार होइन, त्यो 75% होइन, मध्यम वर्गको चाहिँ यो सरकार हो, त्यो बजेटमा नै उसले ती कुराहरू पेस गरिसकेको कुरा तपाईँले उल्लेख गर्नुभयो। जसरी जेनजी आन्दोलनमा विद्यार्थीहरूलाई सडकमा उतारे, विद्यार्थीहरूले साथ दियो र ती सडकमा आउने त त्यो 75%कै वरिपरि रहने अथवा त्यो 75%कै नेतृत्व गर्ने मानिसहरू सडकमा आएका थिए। त्यसैको विरुद्धमा यो जो जेनजी सरकार गयो नि, बालेन नेतृत्वको सरकार, विद्यालयमा कर, निजी अस्पतालमा कर, विद्युतमा कर, गरिबलाई किन मार्न खोजियो अथवा यो खालको नेपालले त, नेपाली नागरिकले त यो धान्न सक्ने अवस्था त छैन। पहिलो कुरो नेपालमा बस्न सक्ने अवस्था छैन, उनीहरूले रोजगारी सृजना गर्नुपर्ने हो, गरिबहरूलाई मध्यनजर गरेर त्यो खालको चाहिँ बजेट निर्माण गर्नुपर्ने हो। आन्दोलन त्यति बेला गर्ने बेलामा गरिब भनेर भने फेरि गरिबकै विरुद्ध यो किन यसो गरिरहेको छ त? त्यसो भए
होइन, यो गरिबको लागि सरकारै होइन, म भनिदिँदैछु त नि। तपाईँ एउटा
होइन, तपाईँले होइन भन्नुभयो, तर किन यसो गर्यो?
होइन, किन
आन्दोलन गर्दाखेरि त उनीहरूले त्यसो भनेका थिए नि त।
होइन, किन भन्नुहुन्छ भने सरकारसँग पैसै छैन, आम्दानीको स्रोतै छैन।
पैसा छैन सरकारसँग,
आम्दानीको स्रोत के हो त? 14 खरब यिनीहरूको राजस्व हो होइन, 21 खरबको बजेट हो।
सरकारसँग पैसा छैन भने त यो जुन हाम्रो चाहिने शासकीय स्वरूप छ, संरचना छ, 3 तहको सरकार छ, त्यसलाई मध्यनजर गर्नुपर्ने, त्यसमा विचार गर्नुपर्ने हो नि त। प्रदेश खारेजका कुराहरू होला।
त्यो पछि आउँला, पहिले यसलाई चाहिँ सिद्ध्याउँ न। 21 खरबको बजेट छ, 21.5 खरबको, 14 खरब तपाईँको राजस्व छ, 7.5 खरब त हामीले ऋण लिने भनेर त बजेटमै लेखेको छ नि।
छ कि छैन? अघि 14 खरबभन्दा बेसी, 14 खरब पुग्दैन भन्ने कुरा सबैलाई थाहा छ, किनभने महँगी बढेको छ, मान्छेको पैसाको क्रय शक्ति घटेको छ। अब तपाईँले भन्सारबाट सामान किन्नु भएन भने या बजारबाट सामान किन्नु भएन भने व्यापारीले भन्सारबाट त सामान त मगाउँदैन नि। भन्सारबाट सामान आएन भने 90% रेभेन्यू भन्सारबाट उठ्छ। हेर्नुहोस्, सबै कर भन्सारबाट एकैचोटि उठ्छ। भ्याटदेखि लिएर सेल ट्याक्सदेखि लिएर इन्कम ट्याक्सदेखि लिएर सबै चिज एकैचोटि भन्सारबाट उठ्छ। त्यहाँ अहिले भन्सारको पोहोर सालको गत सालको राजस्व 10.5 खरब मात्रै छ। पोहोर सालभन्दा यसपालि मान्छेले कम किन्ने भएपछि त सामान कम आउँछ, 10 खरब पनि उठ्छ कि उठ्दैन। यसपालि 10 खरब तपाईँलाई ऋण चाहिन्छ, त्यो क्लियर छ कुरा। अनि यस्ता बाइफाले कर लगाएको छ। हेर्नुहोस्, यो फेरि कर कस्तो चिजमा हो? तपाईँलाई बिजुली नभइकन हुन्छ? बिजुली नभइकन कुनै पनि भाँडा माझ्ने गिट्टी कुट्ने मान्छेको घरमा पनि बिजुली भएन भनेदेखि त्यो मान्छेको परिवारले पढ्दैन, पढ्न पाउँदैन। त्यो त क्लियर
पढ्न पाउँदैन, फेरि जीवनयापन नै असहज छ नि।
होइन। तपाईँको मोबाइलै चार्ज हुँदैन, तपाईँ के कुरा गरे? त्यो 26वटा प्लेटफर्म बन्द गर्नै परेन, बिजुली नै भएन भने तपाईँ के गर्नुहुन्छ? सबै प्लेटफर्म खोल्नु पर्ने पनि के भएन। हेर्नुहोस्, अर्को कुरा, पढाइ भनेको चिज कस्तो छ भने मान्छेले सबै चिज छोडेर, तपाईँको खाना छोडेर, लाउन छोडेर छोराछोरीलाई पढाउनु पर्छ भन्ने कुरा चाहिँ त्यो मकै बेच्ने बहिनीलाई पनि थाहा छ, गिट्टी कुट्नेलाई पनि थाहा छ। किनभने मैले त दुःख पाएँ पाएँ, त्यस कारणले मैले नखाएर पनि यिनीहरूलाई पढाउनु पर्छ। त्यो सरकारी स्कुलमा पढाएर अहिलेको टेक्नोलोजी थाहा हुँदैन। त्यस कारणले उनीहरूले मरेर आधी पेट खाएर भए पनि गरिबले पढाएका छन्, हुने खानेले त बाहिर पढाउँछन्। मेरै छोराछोरी बाहिर पढ्छन् प्राय गरी, किनभने यहाँको स्कुलको सिस्टम ठिक छैन, यहाँ तपाईँको आउटडोर गेम कुनै पनि छैन, क्लासरुम बाहेकको अरू कुनै एक्टिभिटी छैन। त म त आफ्नो छोराछोरी, फेरि हेर्नुहोस् न, मेरो भानिजको छोरो पढ्छ मसुरीमा, त्यसको बिल मेरो छोरीको छोरीको भन्दा कम आउँछ।
ए, मसुरी भनेको इन्डिया?
ल भन्नुहोस् त, यहाँभन्दा राम्रो स्कुलमा इन्डियामा भन्नुहोस् त।
हजुर,
म मेरो छोरीलाई के भन्छु भने, ए त्यो भानिज, त्यो तेरो भान्दाईको छोराको लिएर जान्छ होइन, उसले लिएर जाँदाखेरि सँगसँगै तेरो छोरी पनि लगिदिन्छ, आफ्नै बहिनीको छोरी भयो, उसको पनि भान्जी भयो, लगिदिन्छ, ल्याउने लाने गर्छ, त्यहीँ पठा भने उसलाई। किनभने ठ्याक्कै तपाईँको 30% कम हुन्छ, यहाँभन्दा स्ट्यान्डर्ड 30% कम हुन्छ, सस्तो पनि राम्रो पनि।
स्ट्यान्डर्ड पनि सस्तो पनि।
अनि यहाँ किन पढाउने हुने खानेले, नहुने खानेको मात्रैले पढाउँछ यहाँ त। तिनीहरूले चलाएको छ यो स्कुल, लोवर मिडल क्लास र पोर क्लासले पढाएको छ। हस्पिटलको कुरा गर्नुहोस्, हुने खाने त भारत गइहाल्छ नि। डाक्टर सुरेन्द्र केसीले कहाँ गएर आफ्नो अपरेसन गर्नुभयो? दिल्लीमा गएर गर्नुभयो। मेरो दिदी बिरामी हुनुहुन्थ्यो, कहाँ जानुभयो? दिल्ली जानुभयो। मेरा भाइहरू अहिले बिरामी थियो, त्यसलाई कहाँ पठाएँ मैले? दिल्ली पठाएँ। किनभने यहाँ त तपाईँको पैसा खर्च गर्नुभयो भने पनि सही दबाई पाउँदैन, ट्रिटमेन्ट पाउँदैन, त्यो मलाई थाहा छ। अनि गभर्मेन्ट हस्पिटलमा अहिले नेम्सको भाइस भिसी मेरो भतिजो छ, डाक्टर भूपेन्द्र बस्नेत अघि। अनि कसै कसैको मलाई चिन्ने मान्छेको अपरेसनको डेट दिएको हुन्छ वीर हस्पिटलमा, सरकारी हस्पिटलमा। कति दिएको हुन्छ? 6 महिनाको, 3 महिनाको डेट दिएको हुन्छ। मलाई आउँछन्, यो अलिकता सारिदिनु पऱ्यो सर भनेर भन्छन् मलाई। म भनिदिन्छु सारिदिन्छु म। सबैले सबैसँग त्यो सुविधा त छैन नि त, छ त।
हजुर हजुर।
अनि के छ भने तपाईँ बिरामी पर्नु हो भने तपाईँले घर खेत गरेर पनि आफ्नो ज्यान त बचाउनुहुन्छ नि त। कसले चाहिँ गर्छ? लोवर मिडल क्लासले गर्छ। यहाँ मिडल क्लास र हायर मिडल क्लासले त बाहिर गर्छ नि, यहाँ कसैले पनि दबाई गर्दैन। मै बिरामी पऱ्यो भने मलाई यहाँको डक्टरमा विश्वासै छैन। यहाँ तपाईँ एउटा रोग हुन्छ, 10वटा टेस्ट गराउँछ, त्यो 10वटा टेस्टको दबाई गर्दा गर्दा तपाईँ हत्तु हुन्छ, तपाईँ निकै हुँदैन। दिल्ली जानुभयो, अरू बाहिर जानुभयो भनेदेखि सट्ट हेर्छ, एउटा टेस्ट गरिसकेपछि यो रोग भन्छ, तपाईँको खर्च पनि कम, दबाई पनि सठिक,
ए यहाँको जस्तो छैन, त्यहाँ गइसकेपछि जे हो त्यही मात्र गर्छ, यहाँ जस्तो 10वटा चेक गर्नु पर्दैन।
त्यही मात्रै गर्छ, पर्दैन त्यहाँ, होइन? भनेपछि यो कसलाई छ? ट्याक्स तिरेको गरिबले छ। अब हेर्नुहोस्, भन्सारमा तपाईँ चामल किन्नुहुन्छ, दाल किन्नुहुन्छ, तेल किन्नुहुन्छ, मसाला किन्नुहुन्छ, नुन किन्नुहुन्छ, चिनी किन्नुहुन्छ, लुगा किन्नुहुन्छ, जुत्ता किन्नुहुन्छ, जे जे किन्नुहुन्छ, इलेक्ट्रोनिक सामान किन्नुहुन्छ, तपाईँले भन्सार त्यसैमा तिर्नुहुन्छ, हो कि होइन? अब गरिबसँग खेत त छैन, मैसँग खेत छैन त गरिबको त कुरै छोड्दैन, तिनीहरूले त किन्छन्, त्यसमा त भ्याट लगाइदिएको छ खानेकुरामा। अनि तपाईँ जतिपल्ट घाँस हाल्नुहुन्छ, ट्याक्स तपाईँले तिरेको छ, त्यो धनीले त चोरेर ल्याएको छ, त्यसलाई त तिर्नै परेन। उसले भन्सारै चोरेको छ भनेपछि त उसले चोरेकोबाट नाफाबाट खाएको छ, चोरेको सम्पत्ति खाएको छ। मन्त्रीले किन्नै पर्दैन, प्रधानमन्त्रीले किन्नै पर्दैन। किन्ने को हुन्छ? दिनभरि मकै बेच्छ, गिट्टी कुट्छ, अनि गएर किराना दोकानमा गएर 5 किलो चामल किनेर घर लिएर जान्छ। त्यो त तपाईँले देख्नु भएको छ, त्यसले ट्याक्स तिरिराखेको छ।
हजुर हजुर।
हेर्नु, यो चिजको मैले विरोध गरेको। त्यसकारण अहिलेको स्थिति खराब छ। अहिले तपाईँले 4 महिनापछि प्रधानमन्त्रीले कुरा गर्न थाल्नु भएको छ, हो कि होइन? को कोसँग भनेदेखि वाणिज्य सङ्घका पदाधिकारीसँग, उद्योगका सङ्घका चाहिँ पदाधिकारीसँग, राष्ट्र ब्याङ्कको गभर्नरसँग, जुत्ता चप्पल उत्पादक सङ्घसँग, श्रमिकसँग कुरा गर्दै हुन्छ। भनेको मतलब जहाँ जहाँ अर्थसँग सम्बन्धित छ त्योसँग मात्रै भेटेका छन् अहिले प्रधानमन्त्रीले। त्यसपछिको एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भेटेको छ, अरू त सोसल सङ्घ संस्थासँग त भेटेका त छैन। भनेपछि किन गरे होला त प्रधानमन्त्रीले? आर्थिक स्थिति ठिक छैन, त्यस कारणले आर्थिक क्षेत्रमा उनले कन्सन्ट्रेट गरेको, ध्यान दिएको कुरा त त्यो हो नि त।
प्रधानमन्त्रीलाई अथवा अर्थमन्त्रीलाई त्यो विषय थाहा थिएन र जस्तै नेपालको आर्थिक अवस्था कस्तो छ, यहाँका नागरिकहरू कसरी बाँचिरहेका छन् र उनी मेयरमा चुनाव लड्नुभन्दा अगाडि जुन खालको मुद्दाहरू उनले उठान गरेका थिए, यही राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिने चुनाव लड्दै गर्दा पनि, यो संसदको चुनाव लड्दै गर्दा पनि उनी पूर्व पश्चिम सबै ठाउँमा गएर यहाँको आय स्तरलाई वृद्धि गर्ने अनि हाम्रै नेपालमै फलेका, पहाडी एरियामा फलेका, मानौँ न ताप्लेजुङ अथवा चाहिँ पाँचथरतिर फलेका तरकारीहरूलाई त्यो तराईतिर झार्ने, बाहिरको नल्याउने, नेपालमै फलेकालाई चाहिँ बेचबिखन गर्ने, बिक्री वितरण गर्ने, यो कुराहरू सँगसँगै उनले जुन गीत गाएका थिए नि त, गरिबको बोल्ने कोही छैन भनेर, कुरो मिलेन नि त यहाँनिर। जस्तै चुनाव लड्दै गर्दाखेरि एउटा कुरो भने कम्युनिस्ट सरकारले, कङ्ग्रेसको सरकारले गरिबलाई हेरेन, अब गरिबको बोल्ने कोही चाहियो, त्यो चाहिँ म हुँ भन्दै आएका थिए। अनि अहिले आएर 3 महिना केही पनि नबोल्ने, चुपचाप लाग्ने, सुकुम्बासीलाई खेदाउने, अनि अहिले स्कुलमा, त्यसपछि चाहिने विद्युतमा, अस्पतालमा कर थोपर्दिने, गाउने गीत एकातिर अनि जनता मार्ने, अनि अहिले आएर चाहिँ भेट्ने, 3 महिना चुप लाग्ने अनि भेट्ने।
ठिक छ,
प्रधानमन्त्रीलाई यो थाहा थिएन कि उनी पनि ओलीभन्दा पनि खतरनाक नाटककार भएर निस्क्या हुन् त उनी।
त्यो त जनताले भन्दैछ त, तपाईँ हामी किन टाउको दुखाउनु? जनताले उनीमाथि विश्वास हट्दैछ भन्ने कुरा उनले बुझिसकेका छन्। किन भन्नुहुन्छ भनेदेखि अहिलेको यो 4 महिना भयो यिनीहरूको सरकारले शासन गर्न थालेको। यो 4 महिनामा गरिबको लागि, यहाँको किसानको लागि, यहाँका उद्योगीको लागि के नीति बनाए? कुनै कानुन बनाए कि कुनै नीति बनाए कि? अहिलेसम्म तपाईँलाई एकछिनलाई भन्नुहोस्, तपाईँलाई घर बनाउनु छ, तपाईँ सबैभन्दा पहिले के गर्नुहुन्छ? आफू इन्जिनियर कहाँ जानुहुन्छ, इन्जिनियर कहाँ गएर नक्सा बनाइदिए भन्नुहुन्छ, उसको नक्सा ल्याएपछि तपाईँ घर नक्सा पास गर्न जानुहुन्छ नगरपालिकामा, नक्सा पास भइसकेपछि ठेकेदार ठिक गर्नुहुन्छ। तपाईँले चर खन्नु भएको छैन, तर ठेकेदारसम्म ठिक पारिसकेपछि तपाईँले घर बनाउनुहुन्छ भन्ने विश्वास त अगल बगलकालाई हुन्छ, हुन्छ कि हुँदैन छिमेकीलाई? अब यहाँ घर बन्ने भयो, किनभने ठेकेदार आएर नाप नक्सा गरेर आफ्नो डेरा डन्डा गरेर लगाउन थालेपछि घर चाहिँ बन्ने भयो भने त्यस्तो कहीँ लक्षण देख्नु भएको छ तपाईँले?
छैन, कतै त्यसको लक्षण पनि छैन, केही तयारी पनि छैन।
हो। त्यसको बावजुद त्यो लक्षण नदेख्दा पनि अहिले यहाँ पावर स्ट्रगल सुरु भएको छ। हिजो मात्रै रवि लामिछाने र अर्थमन्त्री कुन चाहिँ रिसोर्टमा, त्यो पनि स्वर्णिमकै रिसोर्ट भनेर सुनाउँदै थिएँ मैले, मलाई भाइहरू त्यहाँ गएर उनीहरूले कुरा गरे अरे। त्यस विषयमा बिहान मैले बोलेको एउटाले कमेन्ट पनि दिइसक्यो।
त्यसको अर्थ चाहिँ के? जस्तै डाक्टर स्वर्णिम वाग्ले, उनी अर्थमन्त्री, अब बजेट अर्थमन्त्रीको महत्त्वपूर्ण हात रहन्छ बजेटको सन्दर्भमा। बजेट यस्तो ल्याउने, सरकारमा ऊ आफै बस्ने, यस्तो जनतालाई मार्ने त्यही स्वर्णिम वाग्ले, अनि प्रधानमन्त्रीको कामसँग चित्त बुझेन, यो दोहोरो नाटक भएन यस्तो?
अनि त्यही कुरा त म भन्दैछु। त्यहाँ मैले यही कुरा उठाउँदाखेरि एकजना हाम्रा दर्शकले के कमेन्ट गर्नु आएको छ भनेदेखि, कहाँ सर त्यो त अहिलेसम्मको यो बजेटबाट कमाएको पैसा बाँड्न गएको हो त्यहाँ भनेर भन्थ्यो। कुरा त अब क्लियर भएन,
ए, अहिलेसम्मको बजेटबाट कमाएको पैसा बाँड्न रविसँग भाग लगाउने?
बाँड्न एउटा भाग लगाउन भनेर गएको भनेपछि जनताको धारणा के रहेछ त्यही कमेन्टले आइसक्यो त मबाट किन कमेन्ट लिनुहुन्छ तपाईँ? होइन, एउटा गाडीको काण्ड त छँदैछ, छ कि छैन?
हजुर हजुर।
म किन भन्नु, अब जनताले भन्न थालिसके। जुन कमेन्ट आउँछ, मैले त के भने भनेदेखि अब त्यहाँ चाहिँ षड्यन्त्र, राजनीतिक षड्यन्त्र गर्न गएको हो, बालेनलाई कसरी काउन्टर गर्ने भनेर सल्लाह गर्न गएको हुनुपर्छ। नभएदेखि आर्थिक कुराको लागि त्यहाँ गएको भएदेखि बालेनसँग बसेर कुरा गर्थे नि, किनभनेदेखि जे चेन्ज ल्याउनु पर्ने हो, जे नयाँ निर्णय गर्नुपर्ने त्यो त प्रधानमन्त्रीलाई नराखिकन त हुँदैन, किनभने क्याबिनेट डिसिजन नगरिकन केही चेन्ज गर्न सकिँदैन।
भनेको के हुन सक्छ? रवि र स्वर्णिमको जुन भेट त्यो चाहिँ होटलमा भयो र बाहिर जे सञ्चार माध्यममा आइरहेका छन् त्यो कमिसन बजेटको बाँडफाँड मात्र हो कि अहिले जसरी बालेनको लोकप्रियता खस्किँदै गएको छ, उनी आलोचनामा तानिँदै गएका छन्, अब बालेनको लोकप्रियता पनि घट्यो, आलोचना चर्को रूपमा बढ्दै गयो, अब बालेनलाई प्रधानमन्त्रीबाट निकाल्नुपर्छ, त्यो पनि एउटा चाहिँ उनीहरूको साँठगाँठ षड्यन्त्र त्यो पनि सुरु भएको हो अथवा कसरी हेर्ने?
म त्यो त्यतापट्टि मैले चाहिँ भनेको छैन बिहान पनि होइन, तपाईँभन्दा दुईजना तिनजनासँग त मैले अहिले होइन, म के भन्दैछु भन्नुहुन्छ भने अब भारत भ्रमणको कुरा उठेको छ बालेन शाहको।
हजुर, अहिले त अलिकति घटनाक्रम विकसित भयो नि त बालेन शाहको।
भारत भ्रमण गरेर आइसकेपछि त्यहाँ मोदीजीसँग G2G सम्झौता भयो, गभर्मेन्ट दुई देशको सरकारको चाहिँ सम्झौता भयो, दीर्घकालीन सम्झौता भयो भने अहिलेसम्म रविलाई जुन महत्त्व दिएको थियो र उनले जुन अहिले आफ्नो नाक ठाडो पार्न पाएको थियो कि मलाई मोदीजीले यस्तो स्वागत गरे, मलाई यति इम्पोर्टेन्स दिए भन्ने कुरा, त्यो त स्वाट्टै जान्छ।
रविजीको जाने भयो। यदि बालेन्द्र शाहको इन्डिया भ्रमण भयो, र इन्डियाले कस्तो खालको स्वागत
र सफल भयो, सफल भयो भने एकछिन सफल भयो, स्वागतको कुरा होइन, सफल भन्नाले हाम्रा 4-5 वटा चिजमा एउटा दीर्घकालीन एग्रिमेन्ट,
सफल भयो भन्नुको, सफल भयो भने भन्नुको अर्थ बालेन्द्र शाहको भ्रमण भयो भने भन्न खोज्नु भएको कि अथवा भ्रमण पछाडिको एजेन्डाको सन्दर्भ?
यसो कुरा हो। भ्रमणको त चर्चा चलिराखेको छ,
भ्रमणको चर्चा चलिरहेको छ, एउटा स्पष्ट पारौँ नि त, प्रधानमन्त्री बालेन्द्र शाहले इन्डिया भ्रमण गर्न नचाहेको भन्ने कुरा छ नि त अहिले सञ्चार माध्यममा।
म त्यही भन्दैछु होइन।
इन्डियाले चासो नदेखाएर निमन्त्रणा नदिएर भन्ने कुरा त छैन, किनभने उनले चाहिँ इन्डिया भ्रमणको निमित्त निमन्त्रणा दिनुको निमित्त चाहिँ उसको दूत पठाएको, पछि बालेन्द्र शाहले भेट्दिन भनेपछि अनि त्यो रोकेको भन्ने कुरो पनि आयो बिचमा। इन्डियाले नचाहेको कि प्रधानमन्त्री बालेन्द्र शाहले नचाहेको?
अब पहिले त बालेन्द्र शाहले नचाहेको त्यो त स्पष्ट छ। यो दोस्रोपल्ट चाहिँ जो अहिले संयुक्त सचिव एक्स्ट्रा के अरे सचिव जुन हो होइन, एडिसनल सचिव सेक्रेटरी भन्छन् नि त, परराष्ट्र एडिसनल अतिरिक्त सचिव होइन, अतिरिक्त सचिव भन्छन् होइन, उनी आउनु नै यो भ्रमणको विषय हो नि त होइन, त्यो त क्लियर छ।
परराष्ट्र सचिव, सहसचिव।
तर यसपालि चाहिँ बालेनले चाहेको हो, किनभने उनलाई यहाँ अप्ठ्यारो भइसक्यो।
अप्ठ्यारो भनेको इन्डिया भ्रमण नजाँदाखेरि बालेन्द्र शाहले के अप्ठ्यारो पर्यो त्यस्तो?
अब यहाँ त्यो म आउँदैछु नि त, त्यसमा अहिले तपाईँले त्यो कोइनमा सिक्कामा नक्सा हटाएको कुरा चाहिँ त्यो एउटा सन्देश हुनसक्छ मोदीलाई कि हामी अब यस्ता नक्साहरू बाहिर हटाएर द्विपक्षीय कुरा गरेर द्विपक्षीय रूपमा राजनीतिक सल्युसन चाहिँ यो लिपुलेखको या बोर्डर डिस्प्युटको चाहिँ हामी निकाल्न तयार छौँ भनेर चाहिँ आफ्नो रजामन्दी दिने एउटा तरिका हुनसक्छ। त्यो
भनेको अब इन्डिया समक्ष चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह झुक्नुभयो भन्ने अर्थ हो।
झुक्नुभयो भन्दा पनि उनको प्रपोजल माने, मतलब भारतीय प्रपोजल के थियो
अनि होइन, त्यो उहाँ इन्डिया भ्रमण जानुभन्दा अगाडि जे नेपालको सिक्कामा नेपालको नक्सा जे कायम थियो त्यसलाई कायम नै राख्ने, इन्डियाले दिएको भ्रमण स्वीकार्ने, भ्रमण गर्ने
होइन त, निकाल्ने हुँदाखेरि किन यो चर्चा भयो भनेर तपाईँले सोधेको प्रश्नमा मैले जवाब दिएको हो।
भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ इन्डियाले भ्रमणको निम्तो दियो र उहाँले त्यो नेपालको नक्सा हटाएर इन्डियालाई सहज वातावरण बनाइदिएको, अथवा हामी नक्साको सन्दर्भमा हामी यो दाबी गर्दैनौँ,
सहज होइन, सहज होइन, होइन होइन, त्यसो होइन। हामी खुला मनले अगाडि बढ्छौँ, हामी दाबी गर्दैनौँ भन्यो भने त भोलिपल्ट यहीँ लखेटिहाल्छ नि, अर्को ठाउँ त जानु पर्दैन, जनताले नै लखेट्छ नि।
त्यो नक्साको विषयमा इन्डियालाई केही त्यस्तो छैन प्रब्लम हो बालेन्द्र शाहसँग?
होइन होइन, सुन्नुहोस् न, 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्दाखेरि विरोध जताएको थियो भारतले ओली हुँदाखेरि, हो कि होइन?
हजुर।
अब अहिले नयाँ सिक्का, अब त्यो जे छापियो त्यो त छापिएको, अब त्यसलाई वापस लिन त बालेनले त सक्दैन, त्यो त मूर्खता हुन्छ। अब छाप्नेमा चाहिँ नेपालको नक्सा नराख्ने, चुच्चो काटेर नक्सा राख्ने होइन कि नक्सै नराखे,
नक्सै नराख्ने, त्यो नक्साको ठाउँमा चाहिँ लो, हजुर
जेसुकै राखुन्, जेसुकै राखुन् होइन, एभरेस्ट राखुन्, हात्ती राखुन्, जेसुकै राखुन्, त्यस्तो
होइन, त्यो राख्दा त हुन्थ्यो। अब त्यो चाहिँ विवादास्पद यो लो घ्याकर गुम्बा जो चाहिँ अमेरिकन सहयोगमा निर्मित भन्ने कुरो आएको छ, त्यो नक्सा राख्ने भनेपछि यहाँ धेरै कुराहरू अहिले बाहिर आएका छन्।
होइन। त्यो भन्ने हो भने प्रदीप भाइ, सबै चिज बाहिरबाट नै निर्मित भएको छ। राजा महेन्द्रकै पालादेखि भनौँ न, महेन्द्र राजमार्ग छ, खण्ड खण्ड गरेर कतिवटा देशले, अमेरिकाले पनि पैसा लगाएको छ यो।
त्यो होइन, त्यो त अलग पाटो भयो नि, तर नेपालको राष्ट्रिय नोटमा, सिक्कामा, पैसामा के राख्ने भन्ने विषय त त्यो राष्ट्रको पहिचानसँग जोडिएको विषय हुन्छ नि त।
अनि त्यही चिज म भन्छु, म त्यो चाहिँ म मान्न तयार छैन। अघि म चाहिँ के भन्न सक्छु भने तपाईँकै लाइनमा म चाहिँ अझ यसलाई अलिकता डिप्लोमेटिक तरिकाले, अलिकता सभ्य तरिकाले भन्ने हो भनेदेखि अमेरिकनहरूलाई सजिलो पार्दिनलाई अमेरिकनहरूलाई सजिलो पारिदिनको लागि उनले कुन धर्मको राख्ने भए चिन्ह भने बुद्धिस्टहरूको
अमेरिकनहरूलाई सजिलो बनाउन, खुसी पार्न
खुसी पार्न बुद्धिस्टहरूलाई राख्ने भए। अहिले यहाँ चर्चा छ दलाई लामाको हेड अफिस यहाँ खडा गर्ने नेपालभित्र भन्ने चर्चा चलिरहेको छ, दुर्गाले नै भनिराखेका छन् नि त। त्यो गरिदिँदाखेरि टिओपीवाला जुन चाहिँ छन्, टिओबीवाला जुन चाहिँ छन्, तिनीहरूलाई सजिलो होस् या फ्री तिब्बतलाई सजिलो हुनको लागि त्यो राखिदिँदाखेरि, निकालिदिँदाखेरि भारतसँग हामी खुला मनले कुरा गर्न तयार छौँ बोर्डरको विषयमा भनेर एउटा त्यो जान्छ। त्यो चिन्ह राखिदिँदाखेरि चाहिँ तपाईँको अमेरिकनहरूको फ्री तिब्बत मुभमेन्टलाई चाहिँ साथ दिएको जस्तो लाग्छ क्या त्यहाँ, त्यो हुनसक्छ। किनभने गुम्बा त तिब्बतियनहरूकै ऊ हो नि त, दलाई लामा भनेको त तिब्बत, उनको त देश त तिब्बतै हो नि त। त्यो एउटा इन्डिकेसन हुनसक्छ, त्यो चाहिँ त्यतापट्टि हो अमेरिकालाई।
अमेरिकालाई, इन्डियालाई भन्दा पनि अमेरिकालाई,
इन्डियालाई चाहिँ नक्सा निकालिदिएर,
इन्डिया पनि खुसी त हुने नै भयो त्यसमा।
इन्डियालाई नक्सा निकालिदिएर त्यसको ठाउँमा गुम्बा राखिदिइसकेपछि यहाँ फ्री तिब्बतलाई पनि हामी समर्थन गर्छौँ भनेर अमेरिकालाई सन्देश, एउटै चिजले एउटै सिक्कामा दुईटालाई चित्त बुझाउने काम हो।
हजुर, यदि यसो नगर्ने हो भने, प्रधानमन्त्री बालेन्द्र शाहले यो निर्णय नगर्ने हो भने चाहिँ प्रधानमन्त्रीको पद टिकिरहन दक्षिणबाट पनि अनि उता अमेरिकाबाट पनि, इन्डो अमेरिका दुवै पक्षबाट प्रधानमन्त्रीको पद जोगाउन गाह्रो हुन्थ्यो त्यसो नगर्दाखेरि।
होइन, म त्यो मान्दिनँ। यो केटाकेटी खेल हो। यो चिज अहिले कन्ट्रोभर्सीमा आउनुपर्ने, बहसमा आउनुपर्ने चिजै होइन।
होइन, उहाँले त त्यो सिक्काको विषय, त्यो विवादास्पद विषय, त्यसलाई तत्कालै निर्णय नगर्दा पनि त हुन्थ्यो होला नि त।
त्यही म भन्दैछु त, यो चिज निर्णय गर्नुपर्ने चिजै थिएन। यसलाई टारिदिएको भए पनि केही फरक पर्ने थिएन। अहिले
भनेको निकै अप्ठ्यारोमा रहनु भएको छ प्रधानमन्त्री बालेन्द्र शाह।
उनले आफूलाई महसुस गरेका छन्, त्यो चाहिँ हो। भू राजनीतिको चेपाइमा पनि छन्, आन्तरिक आर्थिक चेपाइमा पनि छन्, आफ्नो पार्टीबाट पनि चेपाइमा छन्, त्यो चाहिँ हो। त्यो त कसैले इन्कार गर्न सक्दैन।
बालेन्द्र शाहलाई पार्टीबाट पनि अनि भू राजनीतिक हिसाबबाट पनि दुवैबाट दबाब छ। अब जनताबाट पनि यता विरोध हुन थाल्यो, आलोचना हुन थाल्यो, अब टिकिँदैन, अगाडि बढ्न सकिँदैन भन्ने त्यस्तो महसुस भयो तपाईँको चाहिँ अध्ययन बुझाइमा।
त्यही त मेरो अझै के सबैले महसुस गर्ने चिजै यही हो। जुन शक्तिले यो आन्दोलनलाई हाइज्याक गरेर उनलाई त्यो कुर्सीमा बसाइदियो, स्वतन्त्र पार्टीलाई शक्तिमा ल्याइदियो, त्यो शक्ति नै सशङ्कित छ यो अहिलेको सरकारबाट। अघि
जुन शक्तिले ल्याइदियो त्यही शक्ति नै सशङ्कित, के कारण के त?
हो त नि।
काम त उनीहरूको भइराखेको छ।
किन कारण छ भने त्यही शक्ति नै अहिले कमजोर भइराखेको छ। अहिले खाडीमा कसको ब्यान्ड बजाइराखेको छ? उसैको त ब्यान्ड बजाइराखेको छ। त्यो लडाइँ अहिले दिन प्रतिदिन झन् तीव्र हुँदैछ, हो कि होइन? घट्ने त नाम निशानै छैन। त्यसले ट्रम्प आफ्नै देशमा क्रिटिसाइज भइराखेको छ। अहिले अब भाउ घट्ने भन्ने कुरै भएन, फेरि पुरानै स्टेजमा आउने भन्ने कुरै भएन। अहिले अबको 2 महिनापछि ब्रिक्सको शिखर सम्मेलन हुँदैछ दिल्लीमा, त्यसको चाहिँ चेयरम्यानसिप चाहिँ भारतको छ। हेर्नुहोस्, त्यहाँ अहिले ग्लोबल साउथ भनेको युरोप बाहेक अरू सबै देश मोदीसँग छन्। त्यो शक्ति लिएर ब्रिक्सको मिटिङ हुँदैछ। युरोपियन युनियनसँग मोदीको फ्री ट्रेडको चाहिँ एग्रिमेन्ट भइसकेको छ, त्यो त लागू पनि भइसक्यो। हेर्नुहोस् अघि त त्यो चिज हुँदाखेरि सबै राजनीतिक शक्ति त यहाँ आएर कन्सन्ट्रेट भइराखेको छ पर्सि ब्रिक्समा। त्यस्तो बेलामा नेपाललाई अप्ठ्यारो के छ भने त्यो पुरानो शक्तिलाई छोड्न पनि सकेका छैन। किन छोड्न सकेको छैन भने जनताको विश्वासमा कमी आइसक्यो। अहिले तपाईँ बालेनको नेतृत्वमा तपाईँ अहिले स्थानीय इकाइको चुनावमा जानुभयो भने मेरो विचारमा त्यो 52 लाखबाट 25% मात्रै भोट आउँछ होला, 75% भोट आउँदैन।
75% चाहिँ जनता यो सरकारबाट फ्रस्ट्रेसनमा गइसक्यो। अब
त्यो चिज कङ्ग्रेसले बुझेर प्रादेशिक सरकारबाट ऊ हट्दैछ नि, एमालेसँग सम्पर्क तोडिसक्यो उसले,
ए कङ्ग्रेसले त्यो कुरा बुझ्यो।
बुझिसक्यो, सबैले बुझिसक्यो नि। अब केही महिनापछि तपाईँको स्थानीय इकाइ र प्रदेशको चुनाव छ।
यहाँनिर अब यो सरकार जसरी अगाडि बढिरहेको छ, पार्टीभित्रैबाट चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह घेरिन सुरु गर्नुभएको छ। जसरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछाने एउटा होटलमा बसेर चाहिँ उनीहरू जे अहिले गर्न खोजिरहेका छन्, उनीहरूको उद्देश्य आन्तरिक उनीहरूको उद्देश्य चाहिँ के, अनि त्यसमा बाह्य शक्तिहरूको रुचि अथवा उनीहरू चाहिँ कसरी खेलिरहेका छन्, यहाँनिर अलिकति कुराकानी गर्नु।
आन्तरिक षड्यन्त्र के छ भने भारतको भ्रमण अगर सफल भयो भने रविको महत्त्व
रविको महत्त्व घट्छ
घट्छ। त्यो चिज रविलाई राम्ररी थाहा छ।
भनेको त्यसको अर्थ त के रवि लामिछाने चाहिँ प्रधानमन्त्रीको इन्डिया भ्रमण नहोस् भन्ने चाहना हो?
त्यसमा बाधा या अप्ठ्यारो पार्नेमा छन् जस्तो लाग्छ मलाई। के लाग्छ भने यो भ्रमण हुनुभन्दा पहिले नै यहाँ केही हुन्छ,
भ्रमण हुनुभन्दा अगाडि नै
केही गर्न सक्छन् होला।
भनेको बालेन्द्र शाहको सरकार अगाडि नजाओस्, प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह नरहोस्।
उसको कन्ट्रोलमा रहोस्, बालेन शाह उनको कन्ट्रोलमा आउँदैनन् भन्ने कुरा अस्ति 4 घन्टाको यिनीहरूको 1 to 1 त कुरा भएको छ नि त, होइन? त्यसले कुनै पनि पोजिटिभ निष्कर्ष निकालेको छैन। पोजिटिभ निष्कर्ष निकालेको भए बालेन र रवि बाहिर आएर हातमाथि उठाउँथे कि उठाउँदैनथे, त्यो त स्पष्ट छ।
यो कारण चाहिँ त्यही हो, अहिले 5 जना चाहिँ मन्त्रीहरू फेरबदलका जो कुराहरू आइरहेका छन्, कारण त्यही हो। यसमा अलिकति
होइन, म त यस्तो चिज देख्छु क्या, सरकार चलाउन बालेनलाई मत दिएको हो, त्यसमा कुनै दुई मत छैन, किनभने ऊ डिक्लेयर्ड प्राइम मिनिस्टरको क्यान्डिडेट हो।
हजुर
उनले के गरे भनेदेखि यो 4 महिना खेर फाले,
4 महिना खेर फाले,
उनी एक्लो भएर, एकल काँटे भएर बसेर आफ्नो छवि आफै बिगारेका हुन्। यसमा
त्यसमा त मन्त्रीमण्डलका अरू मन्त्रीहरू पनि त
अब मन्त्रीमण्डलमा म आउँदैछु, तपाईँलाई म भनौँ, अहिले यो तीनवटा जुन ट्याक्स छ शिक्षामा, स्वास्थ्यमा र विद्युतमा, त्यो हटाइदिने भनेर एउटा वक्तव्य दिनु।
स्वास्थ्यमा र विद्युतमा
75 लाख बचतकर्तालाई र 14.5 लाख ऋणीलाई सँगै राखेर त्यो ऋणी बराबरको पैसा ऋण दिएर बचतकर्ताको कति हुनसक्छ, 10 लाखसम्म, 15 लाखसम्म, 20 लाखसम्म, त्यो एकमुष्ट क्लियर गरिदिनु। कृषकहरूलाई जसलाई मल दिन सक्दैन त्यसलाई अनुदान दिनु, केही नभए पनि। अघि यो निर्माण व्यवसायको 70 अरब छ भन्छ, म चाहिँ 50 अरब सुन्थेँ, त्यो क्लियर गरिदिनु। अब पैसा कहाँ छ भनेपछि 32 खरब रुपियाँ हाम्रो सञ्चित छ राष्ट्र ब्याङ्कमा, त्यही पैसा लिनु। ऋणी 14.5 लाख ऋणीलाई राष्ट्र ब्याङ्कले लगाउने ब्याज 5% 4% कति हुन्छ, त्यसमा 1.5% सर्भिस चार्ज दिएर ब्याङ्कलाई चाहिँ त्यसमा चाहिँ इन्भल्भ गराइदिनु। यो गरेर रविलाई र के अरे स्वर्णिमलाई बर्खास्त गरिदिनु। के गर्दो रहेछ हेरौँ रवि र स्वर्णिमले, म पनि हेर्न चाहन्छु। पोलिटिक्स पो गर्नुपर्छ त, पोलिटिक्स चाहिँ नगर्ने, जनतालाई राहत चाहिँ नदिने, अनि जनताको समर्थन चाहिँ मसँग छ भनेर कुर्लिएर हुन्छ।
प्रधानमन्त्रीसँग त्यो ल्याकत छ, उहाँले गर्नु होला त त्यस्तो?
हामी त गर्नुहोस् भनेर म त डेली कराइराखेको छु।
केले अड्काएको चाहिँ के छ उहाँलाई? जस्तै पार्टीबाट पनि राम्रो काम गर्नको निमित्त त त्यस्तो बाधा अडचन आएको त्यस्तो देखिँदैन। अब अहिले पछिल्लो समय पार्टी अलिकति पार्टीको कुरा चाहिँ प्रधानमन्त्रीले नमानेको, त्यो नमानिसकेपछि पार्टीको जो विधान आयो त्यसैको निमित्त त्यो विधान ल्याएको भन्ने कुरा पनि छ।
छ त नि।
अब बालेन्द्र शाह त यस्ता व्यक्ति हुन्, उनले पार्टी त्यति धेरै रुचाएको देखिँदैन र जनताले प्रधानमन्त्रीको निमित्त त उनलाई त्यो चुनाव लड्नुभन्दा अगाडि नै बालेन्द्र शाह प्रधानमन्त्रीकै रूपमा उठाइएको थियो, जनताले त्यो हिसाबले भोट पनि दिए। उहाँसँग यस्तो जनमत छ अहिले झन्डै 2/3 नजिकको, 2/3 भन्दा पनि फरक पर्दैन। उहाँले दायाँ बायाँ कसैको कुरो नसुनिकन, पार्टीको कुरो पनि नसुनिकन यस्ता विज्ञहरू छन्, नेपालको खास समस्या के हो, कङ्ग्रेस र एमालेको सरकारले किन गरेन, अब केही नगर्ने, आँखा चिम्लेर जनताको पक्षमा चाहिँ निर्णयहरू गरिदिने। यो गर्दाखेरि त उहाँलाई अगाडि बढ्न धेरै सहज हुन्थ्यो, किनभने अगाडि बढ्न भनेको जनताको साथ चाहियो। अहिले उहाँले जनताको विरुद्ध यस्ता खालका चाहिने करको दायराहरू बढाउँदा अप्ठ्यारो त पर्यो उहाँलाई, उहाँको जनमत त खस्क्यो। अहिले खास गरी गर्न नसक्नुको कारण यति शक्तिशाली प्रधानमन्त्री, चर्चा त त्यस्तो थियो नि त बालेन्द्र शाहको, उनले जे पनि गर्न सक्छन्, अब कसैले सोध्नु पनि पर्दैन। अघिल्ला सरकारहरू चाहिने त्यो बहुमतको सरकार पनि थिएन, एकलौटी बहुमतको सरकार थिएन, कहिले काङ्ग्रेसले भाजो हाल्ने, कहिले एमाले, कहिले तत्कालीन माओवादीले। अब त्यो गर्नु पर्दैन, बालेन्द्र शाह भनेको अब हिँड्यो अगाडि भन्ने त्यस्तो थियो। हिँड्न त हिँड्यो, उल्टो बाटो हिँड्यो, यो किन त्यस्तो गर्यो?
त्यसको एउटै कारण हुनसक्छ, भू राजनीति। हेर्नुहोस्, भू राजनीति यति छिटो छिटो चेन्ज भइराखेको छ कि अहिले भारतलाई बलियो आफ्नो खुट्टामा नटेकोस्, बलियो नहोस्, दुनियाँको सपोर्ट नपाओस् भनेर ट्रम्प लागेको छ, ट्रम्प लागेको छ। हेर्नुहोस्, उसलाई कमजोर मोदी चाहिएको छ, बलियो मोदी चाहिएको छैन।
यो भू राजनीतिको कुरो तपाईँले जोड्नुभयो नि, जस्तै यहाँनिर एउटा प्रश्न आम नागरिकलाई बुझ्न सजिलो होस्, नेपालीहरूको आधारभूत आवश्यकता बलियो होस्, यहाँका नागरिकलाई सक्षम बनाइदिउँ, रोजगारी दिउँ, उद्योग धन्दाहरू खोलिदिउँ, स्वास्थ्य शिक्षा फ्री गरिदिउँ, यो गर्न भू राजनीतिले कसरी रोक्यो बालेन्द्र शाहलाई?
मलाई सिध्याउनु, म त्यही चिज भन्दैछु नि त, जसरी उसलाई बलियो मोदी उसलाई पचेको छैन, उसलाई मोदी आफ्नो पक्षमा राखेर चाइनालाई दबाउनु छ। चाइनालाई पनि के छ भने यही अस्थिरताको बेलामा मैले आफ्नो प्रभाव क्षेत्र बढाउँ भन्ने छ उसलाई यही मौकामा, किनभने भोलि सबै साम्य भइसकेर राजनीतिक स्थिर भएर नयाँ वर्ल्ड अर्डर आउँदाखेरि त्यस बेलामा बार्गेनिङ गर्न त मिलेन, जे गर्नु छ अहिले नै गर्नु छ भन्ने कुरा चाइनाको मनमा पनि छ। हेर्नुहोस्, त्यसकारण यहाँ अस्थिरता कायम गर्नको लागि अमेरिकाको पनि प्रेसर छ र चाइनाको सहयोग छ भनौँ न अघि। त्यस्तो अवस्थामा अहिले बालेन आफ्नो खुट्टामा उभियो भने उसले नटेर्न सक्छ। मैले सुरुमा भनेकै कुरा यो हो, जब बालेन प्रधानमन्त्रीमा नियुक्ति भएपछि मैले के भनेको थियो भनेदेखि बालेनलाई जसले ल्याएको होस्, त्यहाँ जे को लागि ल्याएको होस्, जसरी ल्याएको होस्, त्यो सबै बिर्सिएर अब 52 लाखले भोट दिएको छ, 2/3 सङ्ख्या छ, त्यसको बलले जनतापट्टि जाऊ, त्यो पुरानो शक्तिलाई छोड र सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाऊ। त्यसपछि न अमेरिकाको तिमीलाई धम्की आउँछ, न चाइना र भारतले तिमीलाई प्रेसर हाल्छ।
त्यो कुरा त प्रधानमन्त्री बालेन्द्र शाहले सुन्छन् जस्तो त्यस्तो देखिँदैन।
हो, नसुनेपछि अहिले स्थिति के भएको छ भन्नुहुन्छ भने जुन ट्रम्पले एउटा बहालवाला राष्ट्रपतिलाई रातको 12 बजे किडन्याप गरेर लान सक्छ, त्यो राष्ट्रपतिले चाह्यो भने अहिले दरबार काण्डको खुब हल्ला छ, हो कि होइन? दरबार काण्ड खोल्ने, फाइल खोल्ने, फाइल खोल्ने भन्छ। अब बालुवाटार काण्ड गराइदिन सक्छ अमेरिकाले,
बालुवाटार काण्ड, दरबार हत्याकाण्ड जस्तै
हुन सक्छ, त्यहाँबाट किडन्याप गरिदिन सक्छ।
कसलाई त्यहाँका सबै मन्त्रीमण्डललाई,
कहाँको मन्त्रीमण्डल एउटालाई लगेपछि त सिद्धिगयो नि, रानो हो त नि।
प्रधानमन्त्री बालेन्द्र शाहलाई।
तपाईँ एउटा कुरा भन्नुहोस्, अमेरिकन सेना आउनै पर्दैन उसलाई किडन्याप गर्ने बेलामा। भेनेजुलामा त अमेरिकन सेना नै गएको थियो नि त, यहाँ जानै पर्दैन नि। यहाँ अमेरिकाका एजेन्ट सबै ठाउँमा छन्, चाइनिज एजेन्ट सबै ठाउँमा छन्, भारतीयहरू त 50 लाख आफै छन्, अरू जानै पर्दैन। हामी त एक प्रकारले बन्देजमा छौँ नि त।
भू राजनीतिक
अनि यस चिजले तपाईँले मलाई एउटा प्रश्न के गर्नु, बडा इम्पोर्टेन्ट प्रश्न के हो भने, यति हुँदाहुँदै दुई तिहाई हुँदाहुँदै सबै चिजको चाहिँ उनीसँग तागत हुँदाहुँदै किन गर्न सकेनन् भने त्यही डर हो, त्यसको डर हो। किनभने उसले यहाँ स्थायित्व ल्याइदियो भनेदेखि भारतसँग राम्रो रिलेसन हुने बित्तिकै अमेरिकाको त यहाँ खुट्टा राख्ने ठाउँ पनि पाउँदैन नि, त्यो गर्छ।
यसलाई अझ त्यसो भए जस्तै अब चीनको, अमेरिकाको, इन्डियाको जो भू राजनीतिक प्रेसर, जो जटिलता छ त्यो एउटा पाटो भइहाल्यो। मैले मात्र तपाईँसँग जान्न खोजेको जस्तै यो तीनवटा क्षेत्रमा, विशेष गरी शिक्षामा, स्वास्थ्यमा, बिजुलीमा, जो यो तीनवटा क्षेत्रमा उसले करको दायरा बढायो नि, त्यसमा त्यसको प्रत्यक्ष मार त जनतालाई पर्यो। अब यो बढाउन चाहिँ भू राजनीतिको यसको के अर्थ, यसको कनेक्सन कहाँ छ भन्न खोजेँ मैले।
तपाईँले कुरै बुझ्नु, तपाईँले अझ मैले क्लियर गरिदिन्छु म। त्यो करले, त्यो ट्याक्सले गरिबहरू आन्दोलित छन् अघि, त्यतिले मात्रै गरेर त्यसलाई वापस लिएर मात्रै हुँदैन।
हजुर,
यो 75 लाख बचतकर्ताको पैसा तिर्ने उपाय गर्नुपर्छ। दुध किसानको, उखु किसानको, मलहरूको किसानलाई सहुलियत दिन सक्नुपर्छ, निर्माण व्यवसायको पैसा दिन सक्नुपर्छ, अनि जनताको पूर्ण सपोर्ट हुन्छ यहाँ। अनि यहाँ के हुन्छ भने तपाईँ भारतसँग दीर्घकालीन सम्झौता गर्नुभयो भनेर भने भारतले नै अमेरिकालाई आउन दिँदैन नि। अहिले यहाँ भारतसँग हाम्रो यो भिजिटमा दीर्घकालीन सहमति हुन सकेन। हामी कहाँमा हरेक चिज एक एक वर्षको लागि हुन्छ, चाहे त्यो ट्रान्जिट एग्रिमेन्ट होस्, चाहे ट्रेड एग्रिमेन्ट हो, हरेक साल रिन्यू गर्छ। किन त्यो गर्नु पर्यो? पहिले त हाम्रो के अरे बहुमतको सरकार थिएन, त्यस कारणले हरेक साल गर्ने कुरा भयो। अब त बहुमतको सरकार छ नि, हामी मिनिमम 5 वर्ष नभए 10 वर्षको एग्रिमेन्ट किन गर्न सक्दैन? त्यो गरेर भारतसँग राम्रोसँग उसको सम्बन्ध, नेपालको सम्बन्ध भयो भने अमेरिकाको यहाँ ठाउँै छैन नि। त्यस बेला त चाइनाले पनि भारतलाई साथ दिन कर लाग्छ, उसलाई पनि भारतसँग न्यु
भनेको के यो अमेरिकाले गर्न नदिएको यस्तो काम,
त्यही अमेरिकाकै डर हुनुपर्छ।
अमेरिकाको डर?
अमेरिकाको डरले नै यसरी खुलेर आउन नसकेको हुनुपर्छ यो सरकार।
जस्तै यो तीनवटा जो करको दायरा छ, यो प्रधानमन्त्री बालेन्द्र शाहले त्यो करको दायरा हटाइदिनु भयो भने अमेरिकाको आपत्ति रहन्छ, अमेरिकाले यहाँ सरकार बदलिदिन्छ।
तपाईँले कुरै बुझ्नु भएन भनेको यहाँ स्थिरता नआओस् भन्छ अमेरिका। यहाँ स्थिरता आयो भनेदेखि त आफ्नो खुट्टामा नेपाल आफै टेक्यो भनेदेखि त ऊ सक्षम भएर अर्कोसँग कसैसँग हात पसार्नु त परेन नि उसले। अहिले एउटा डर तपाईँको ब्ल्याक लिस्टमा जाने पनि डर देखाइराखेको छ। हो, अमेरिकाले चाह्यो भने ब्ल्याक लिस्ट रोक्न सक्छ, तर अहिले त्यो एफएटिएफमा भाइस चेयरम्यान चाहिँ भारतको छ। हेर्नुहोस् नयाँ है, भारतको चाहिँ मेम्बर छ त्यहाँ, त्यसले अमेरिकालाई ढिम्री कसिदिन्छ।
निष्कर्षमा जाउँ त, अब मुलुकको राजनीति जुन हिसाबले अगाडि बढिरहेको छ, आन्तरिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र किचलो सुरु भइसकेको छ। भू राजनीतिक जटिलता कसरी कुन मात्रामा बढ्दै गएको छ त्यो घटनाक्रमले पुष्टि पनि गर्दै गएको छ। अब के हुन्छ नेपालको राजनीति? सरकार यही हिसाबले यथावत भएर अगाडि जान्छ, यसले स्थिरता पाउँछ, अथवा चाहिँ अब बालेन्द्र शाह प्रधानमन्त्री रहने अवस्था छैन, यहाँ फेरबदलका कुरा अब प्रक्रिया अगाडि बढ्छ, के हुन्छ?
हेर्नुहोस्, साउन 1 गते लुतो फाल्ने दिन हो।
हो कि यो पुरानो लुतो जति फाल्नुपर्छ बालेनले, यो पुरानो सबै लुतो हो नि।
को लुतो को बाँकी छ र?
यो अहिलेको सरकारै लुतोमा लुतो हो, त्यसका मन्त्रीहरू लुतो हुन्, किनभने यिनीहरूले डेलिभरी दिन सकेको छैन। यो कानुन जुन चाहिँ छ त्यो हटाउनुहोस्, मैले भनेका रिलिफ दिनुहोस् जनतालाई, होइन? तपाईँ एउटा कुरा भन्नुहोस् न, 14.5 लाख ऋणीहरू छन् सहकारीको, मलाई लाग्छ 2 खरबभन्दा कम छैन तिनीहरूको पैसा। तिनीहरूको घर जग्गा छ, तिनीहरू जीवी राई जस्तो भागेका छैनन्। उनीहरूको जति ऋण लिएको छ त्यसको डबल चाहिँ उनीहरूसँग सम्पत्ति छ। त्यसको अगेन्स्टमा पैसा दिँदाखेरि त्यो पैसा सरकारको हुँदैन, त्यही ऋणीले बोक्छ। त्यो पैसा किन तिर्दैन? दुध किसानको पैसा किन दिँदैन? निर्माण व्यवसायको पैसा किन दिँदैन? त्यो त सरकारले दिनुपर्ने पैसा हो नि त। त्यो दिइदिएपछि मात्रै अनि बलियो हुन्छ बालेन। अनि उनले जसलाई फाँडे पनि भयो, स्वर्णिमलाई फाँडे पनि भयो, रविलाई को चाहिँ त्यो उसको के अरे मुद्दा जुन फिर्ता लिने भनेर जुन होइन सहकारी र त्यो फिर्ता लिने भनेर जुन एटर्नी जेनरलले पठाएको छ सर्वोच्चमा, त्यसको जिल्लाबाट त फिर्ता लिइसक्यो, तर त्यसमा परेको रिट त सर्वोच्चमा छ।
सहकारीको सम्पत्ति शुद्धिकरणको
त्यो फिर्ता लिने निर्णय नै फिर्ता लियो भने बालेन रवि कता जान्छ? अनि ठोक्नु नि सबैलाई, आफू दह्रो हुनु, आफू सही हुनु, अमेरिकाको छायाबाट निक्लिनु, विदेशीको छायाबाट निक्लिनु,
नभए त्यो अमेरिकनको छायाले भूतले तर्साइरहन्छ।
तर्साइरहन्छ। त्यो चाहिँ हो,
अहिले यो तर्सिएकै नतिजा हो यो।
तर्सेकै नभएदेखि बुद्धि छैन भन्नु त भएन। यो 180 82जना जो जितेर आएका छन् सबै एकपल्ट न एकपल्ट विदेश गएका छन् या आफ्नो पेसामा गएका छन्। उनीहरूको सम्पत्ति विवरण नै हेर्नुहोस् न, हुने खाने त नेपालमा बसेर ज्ञान आर्जन गरेको छ भने म चाहिँ पत्याउँदिनँ। कुनै न कुनै एनजिओसँग उनीहरू सम्बन्धित छन्, त्यसैको आधारले पनि बाहिर घुमेका छन्। तिनीहरूसँग ज्ञान छैन भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। तिनीहरूको मनमा अमेरिकन भूत पसेको छ, त्यो हटाउनु, त्यो भूत हटाउनको लागि मैले भनेका यी 4-5वटा निर्णय गर्नु, ठोक्नु। त्यसपछि जनता साथमा हुन्छ। जनता साथमा भएपछि व्यक्तिले के गर्छ र? त्यो चाहिँ गर्नु भनेको।
अब हेर्दै जाउँ, बालेन नेतृत्वको सरकारले तपाईँले भने बमोजिम निर्णय गर्दै त्यसरी अगाडि बढ्छ कि ठ्याक्कै उल्टो बाटोमा जान्छ, त्यसको केही समयपछि प्रतीक्षा गर्दा त्यसको नतिजा आइ नै हाल्छ। आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धेरै आभार प्रकट गर्दछु।